हामी छौँ। आजको क्लास चाहिँ हजुरहरूसँग 1 घन्टा मात्रै हामी रहन्छौँ होइन, 1 घन्टा, किनभने यो डेमो छ, ओरिएन्टेसन छ। र भोलिबाट चाहिँ हामी रेगुलर के गर्छौँ त भन्दाखेरिमा क्वेसनहरूको फिडब्याकहरू गर्छौँ। आज तपाईँहरूका जिज्ञासा पनि हुन्छन्, कसरी हुन्छ क्लास, पिडिएफ पाइन्छ पाइँदैन, कति घन्टा हुन्छ, कुन टाइममा हुन्छ होइन, फीदेखि लिएर लगायत कुन कुन सरहरूले दिनुहुन्छ भन्ने विषयवस्तु यहाँहरूको जिज्ञासा पनि रहन्छ। यी सबै विषयवस्तुहरूमा हामी कुराकानी पनि गर्छौँ होइन। योभन्दा अगाडि हामीले लुम्बिनी प्रदेशको पनि चाहिँ 25 सेट फिडब्याक लगभग लगभग कम्प्लिट गर्न लागिरहेछौँ होइन। लुम्बिनी प्रदेशको फिडब्याकहरू कम्प्लिट गर्न लागिरहेछौँ। सबैतिरका क्वेसनहरू हाम्रो के गर्छ त भन्दाखेरिमा आउँछ। लुम्बिनीभन्दा तुलनात्मक रूपमा सुदूरपश्चिम प्रदेशको सिलेबस एकदम इजी छ, त्यति गाह्रो छैन। लुम्बिनी प्रदेशको चाहिँ अलिक गाह्रो छ सिलेबस है। अनि लुम्बिनी प्रदेशमा प्रश्न पनि अलिकति गाह्रो आउँछ। अनि तपाईँहरूसँग यहाँ सेक्सन अफिसर त हजुरहरू तयारी गरिराख्नु भएको छ होइन, सेक्सन अफिसर नासुहरू तयारी गरिराख्नु भएको होला। त्यही विषयमा अलिकति बढाउँदाखेरिमा यहाँनिर पुगिहाल्छ, त्यति धेरै गाह्रो छैन, त्यति धेरै गाह्रो सिलेबसहरू छैन। अब म आज सिलेबसहरू देखाउँछु अनि केही प्रश्नहरू एउटा दुईवटा तिनवटा कतिवटा सकिन्छ हामी प्रश्नहरूको फिडब्याक गर्छौँ। अनि तपाईँहरूलाई पिडिएफ पनि मैले पठाउँछु, हेर्नुहोला, पढ्नुहोला, तपाईँहरूले आफै लेख्नुपर्छ, नलेखिकन हुँदैन। मजाले घरमा बस्ने, इन्स्टिट्युटको नजिकै हुनुहुन्छ, इन्स्टिट्युट जाने, इक्जामहरू दिने, प्र्याक्टिस नगरिकन केही हुँदैन, सुनेर मात्रै केही हुनेवाला छैन। त्यो भएर के गर्नु पर्यो, लेख्नै पर्यो, इक्जामहरू लेख्ने। अब द्वितीय पत्र शासन प्रणालीमा हेर्नुहोस् है, शासन प्रणालीमा हाम्रो नमिल्ने सिलेबस के के छ भन्ने मात्रै मैले कुराकानी गर्छु। प्रायः सेक्सन अफिसरसँग म्याक्सिमम सिलेबसहरू मिल्छ। सेक्सन अफिसरसँग मिल्ने सिलेबसहरूको सन्दर्भमा अप्ठ्यारो छँदै छैन, किनभने त्यही नै हो तपाईँहरूले पढिराख्नु भएको हो होइन। तर नमिल्ने कुराकानी मात्रै भन्छु। हेर्नु त, यहाँ एउटा हाम्रो शासनका आधारभूत पक्षहरू यी सबै मिल्दै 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 आउँछन्। यहाँनिर एउटा हाम्रो चाहिँ नमिल्ने भनेको चाहिँ के देखिन्छ भन्नुहुन्छ भनेदेखि हेर्नु त, शासनमा नवप्रवर्तन भन्ने छ। अहिले नयाँ नयाँ विश्वमा रहेका केही शासनका अवधारणाहरू के के छन् भनेर यहाँ हेर्नु त, विश्वका अभ्यासहरूमा रहेका शासकीय नवप्रवर्तनहरू भनेर यहाँनिर दिएको छ। भनेपछि विश्वको अभ्यासमा रहेका शासकीय नवप्रवर्तनहरू के के छन्, इनोभेसनहरू के के छन् भन्ने कुराहरू यसबाट यो एउटा सम्भावना रहन्छ है। अरू भनेको चाहिँ यहाँनिर हेर्नु त, एउटा अन्तर्राष्ट्रिय शासकीय सूचकाङ्कमा नेपालको अवस्था भनेको छ। यो चाहिँ नेपालको अवस्था कस्तो छ भनेर अलिकति सोध्न सक्छ, तथ्याङ्क लेभलको क्वेसन, नत्र यसबाट लामो क्वेसन त्यत्रो धेरै बनिन सक्ने अवस्था छैन है। यदि दुईटा प्रश्न के छन् त भन्दा खण्ड 1बाट 30 अङ्कको प्रश्न आउँछ, हाम्रो शासन प्रणालीमा लगभग लगभग मिल्छ। त्यस पछाडि हेर्नु त, संविधान र कानुनी व्यवस्था भनेर 20 अङ्कको छ। यहाँ तलका कानुनहरू यी नयाँ कानुन छन्, निजामती ऐनभन्दा बाहेक होइन, निजामती ऐनहरू यतापट्टिको चाहिँ अलिकति मिल्छ हाम्रो, नत्र हेर्नु त संविधानवादहरू मिल्छ, संविधान मिल्छ होइन, कानुनको शासन मिल्छ, शक्ति सन्तुलन नियन्त्रणहरू मिल्छ, संवैधानिक समिति संवैधानिक निकायहरूको भूमिकाहरू मिल्छ, कानुनका स्रोतहरू मिल्छ। यहाँनिरको यो प्रदेश र स्थानीय तहको कानुन निर्माण प्रक्रिया सबैभन्दा महत्त्वपूर्ण त स्थानीय तहको कानुन निर्माण प्रक्रिया छ है। स्थानीय तहको कानुन निर्माण प्रक्रिया उल्लेख गर्नुहोस् भनेर हामीलाई क्वेसनहरू के गर्छ त भन्दाखेरिमा सोध्छ। त्यो भएर यो चाहिँ के छ त भन्दा यसमा महत्त्वपूर्ण छ। अन्य भनेको चाहिँ संविधानसँगै रहेर संविधानमै राज्यका निर्देशक सिद्धान्त नीतिहरू हामीले पढ्नु। ल, अनि त्यस पछाडि यी कानुनी व्यवस्थाहरू के छन् यहाँनिर लगभग लगभग नयाँ छन्। एउटा सार्वजनिक खरिदहरू हामीले पढिराखेकै विषयवस्तु हो, तर यी के छन् त भन्दा नयाँ छन्। यो नयाँ भनेको निर्वाचन आयोग ऐन पढ्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पर्यो, भ्रष्टाचार निवारण ऐन, सार्वजनिक होइन सार्वजनिक खरिद ऐनहरू, त्यस पछाडि स्थानीय प्रशासन ऐन 2028, सुदूरपश्चिम प्रदेशको सुशासन, निजामति सेवा, लोकसेवा आयोग ऐनहरू पढ्नु पर्यो। यानि कि यो चाहिँ के गर्नु पर्यो, कानुनी व्यवस्थाहरू हामीले पढ्नै पर्छ, नपढिकन हुँदैन है। त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरिमा यसलाई पढ्नै पर्यो। अब अर्को सामाजिक सेवा र व्यवस्थापन भन्नेबाट 30 अङ्क छ। यसमा फरक भनेको यतापट्टि हेर्नु ल, यहाँ खासै फरकहरू छैन। यसमा एउटा फरक भनेको यही व्यवस्थापकीय नवीनतम अवधारणा प्रवृत्ति भन्ने छ। यो फोर्थ पेपरमा सार्वजनिक व्यवस्थापनका नवीनतम प्रवृत्तिहरू भन्ने छ नि, त्यो टपिक ल्याएर यहाँनिर राखेको देखिन्छ है। अरू भनेको चाहिँ यो तटस्थ विशेषज्ञता भन्ने नै यो के हो भन्दा न्युट्रालिटीको कुराकानी गरेको हो यसले, पारदर्शिता, जवाफदेहिता भन्ने यी विषयवस्तुहरू लगभग लगभग सबै मिल्ने नै प्रकृतिका विषयवस्तुहरू छन्। यहाँ त्यति गाह्रो विषयवस्तु छैन, तर अङ्क भार हेर्नु त यदि 6वटा टपिकबाट हामीलाई 30 अङ्कको प्रश्न आउँछ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने यो एकदम सटिक टपिक छ, यसलाई मजाले तयारी गरेर गऱ्यो भने 30 अङ्क मजाले हामीले मिलाउन सक्छौँ। अब त्यस पछाडि अर्को आयो मानव पुँजी निर्माण। यो के छ त भन्दा नयाँ विषयवस्तु छ 20 अङ्कमा। सुदूरपश्चिम प्रदेशको चालु आवधिक योजना, पञ्चवर्षीय योजनाका सोच, लक्ष्य, उद्देश्य, प्राथमिकता, यो एकदमै भिभिआई क्वेसन छ। अनि वित्तीय व्यवस्थापन, सामाजिक उत्तरदायित्व, वित्त व्यवस्थापन, जनसहभागितामूलक, यो थर्ड पेपरको क्वेसन हो यहाँनिर होइन, जनसहभागितामूलक र सुदूरपश्चिम प्रदेशका चाहिँ आर्थिक सम्भावनाहरू, यो के भयो त भन्दा नयाँ भयो। यसमा यो हेर्दाखेरिमा सेकेन्ड पेपरको त्यति गाह्रो सिलेबस देखिँदैन। सेकेन्ड पेपरको सिलेबसलाई अलिकति हामीले मेहनत गऱ्यौँ भनेदेखि त्यति गाह्रो सिलेबस छैन है, त्यति गाह्रो सिलेबस सेकेन्ड पेपरको देखिँदैन। अब हामी थर्ड पेपरमा जान्छौँ ल। थर्ड पेपरमा हेर्नु त, थर्ड पेपरमा जाँदाखेरिमा थर्ड पेपरमा अलिकति फरक भनेको यहाँनिर अरू कुनै पनि फरक छैन। जनसङ्ख्याको वर्तमान बनावट, प्रवृत्तिहरू भनेको अहिलेको जनसङ्ख्याको ट्रेन्ड कस्तो छ भन्ने कुराहरू होइन। सक्रिय जनसङ्ख्या पनि छ 61.96% हाम्रोमा। त्यस्तै हाम्रो बसाइसराईहरूको ट्रेन्डहरू यसैभित्र पर्यो। सामाजिक द्वन्द्व विवादहरूका कारण, व्यवस्थापन शैली, यी पनि हाम्रो थर्डमै पर्यो, सबै पर्यो। जनसाङ्ख्यिक लाभ भनेर यहाँ सोध्यो, यो लाभांश भनेको त्यही 61.96% हो, कसरी उपयोग गर्ने भन्ने छ। यहाँनिर एउटा के छ, शिक्षा स्वास्थ्यको वर्तमान अवस्था भन्यो, यो चाहिँ नयाँ छ हाम्रो है। अनि यहाँनिरको पनि यो पनि के छ त भन्दाखेरिमा नयाँ छ, यो पनि नयाँ छ। श्रमिकको अधिकारहरू पनि, सामूहिक सौदाबाजी भन्ने छ, यो पनि नयाँ छ। भनेपछि तिनवटा टपिक यसमा के देखिन्छ, नयाँ देखिन्छ। यसबाट पनि पढ्नुपर्ने भनेको यो श्रमिकको अधिकार ट्रेड युनियनसँग जोडेर प्रश्नहरू सोध्न सक्छ। ट्रेड युनियनको औचित्य किन छ, अहिले ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन, यसको भूमिका होइन, भूमिकाहरूको समीक्षा गर्नुहोस् भन्ने गरेको क्वेसनहरू हाम्रोमा महत्त्वपूर्ण देखिन्छ है त। यो लेभलबाट क्वेसनहरू र मुख्य चाहिँ जनसाङ्ख्यिक लाभ।
सरको बोल्दा बोल्दै साउन्डमा प्रब्लम आयो जस्तो छ। एकैछिन हामी वेट गरौँ है, सर जोडिँदै हुनुहुन्छ। जोडिसक्नु भएको छ है, जोडिसक्नु भएको छ। सर हजुर।
पख्नुहोस् है एकैछिन, म जोडिएँ सर, जोडिएँ, अलिकति यहाँ इन्टरनेटको समस्या भयो।
ओके सर, हस्।
हस् हस्। ल, मेरोमा थोरै इन्टरनेटको समस्याको कारणले गर्दाखेरिमा फेरि म जोडिएँ होइन। यहाँ मैले के कुरा गर्दै थिएँ भने थर्ड पेपरमा पनि हाम्रो दुईवटा तिनवटा टपिक मात्रै नमिल्ने हो, बाँकी सबै टपिक मिल्छ भन्न मैले खोजेको यहाँनिर। र यसबाट क्वेसनहरू जनसाङ्ख्यिक लाभांशबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। अर्को तलतिरपट्टि हेरौँ न, आर्थिक मामिलाहरूबाट यसमा सोध्न सक्ने प्रश्नहरू भनेको लगभग लगभग सबै उनै छन्, हाम्रो थर्ड पेपरमै पढ्ने ओर्ने छ। आर्थिक वृद्धि विकास, आर्थिक विकासका प्रमुख क्षेत्रहरू, कृषि, अब यहाँ खानी भनेर एउटा नयाँ आयो होइन, खानी भन्यो। त्यस पछाडि हाम्रोमा पूर्वाधारहरूसम्म त ठिकै हो, जलविद्युत खानी भनेर एउटा नयाँ विषयवस्तुहरू आएको छ। अरू भनेको चाहिँ यहाँ तलपट्टि हेर्नु ल, ठ्याक्कै चाहिँ सुदूरपश्चिम प्रदेश राष्ट्रिय यो गरिबीको अवस्थाहरू पनि पढिहालिन्छ। यहाँनिर आएर यहाँ सेयर बजारको कुराकानी यतापट्टि हेर्नु त, यहाँनिर सेयर बजारको कुराकानी गरेको छ। अहिलेको करेन्ट ठ्याक्कै भन्नुपर्दाखेरिमा यो सहकारीको प्रश्न एकदमै महत्त्वपूर्ण छ होइन। सहकारीहरू पछिल्लो समयमा चाहिँ सहकारीहरूको आर्थिक विकासमा योगदान, पछिल्लो समयमा देखिएका सहकारी समस्या, ती समस्या समाधान गर्न कार्यान्वयन योग्य सुझाव।
सहकारीको एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ है त। यसबाट सहकारीबाट सोध्न सक्ने चान्सहरू देखिन्छ। अर्को आर्थिक वृद्धि विकास, वैदेशिक लगानी कसरी बढाउने होइन भन्ने कुराहरू यसमा महत्त्वपूर्ण प्रश्नहरू छन्। सबै हेर्दाखेरिमा यसको चाहिँ यो 11 नम्बरको के देखिन्छ त भन्दा फरक देखिन्छ, अरू लगभग लगभग सेम नै देखिन्छ। अब वातावरणीय खण्डबाट हेर्नु त यहाँनिर होइन, वातावरणीय खण्डबाट हाम्रो लगभग लगभग सबै कुराहरू सेम नै छ। जस्तै दिगो विकासका लक्ष्यहरू, वर्तमान अवस्था, त्यसको स्थानीयकरण, स्थानीयकरण भनेको स्थानीय तहको नीति योजना कार्यक्रममा समावेश गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, बजेट योजनाहरू दिगो विकास लक्ष्य मैत्री बनाउने भन्ने कुरा हो। पारिस्थितिक प्रणाली, जैविक विविधताहरू पनि भइहाल्यो, ऊर्जा सङ्कटहरू पनि भइहाल्यो, जलवायु परिवर्तन भइहाल्यो, हरित इन्धनको विकास भन्ने छ, यो एउटा नयाँ आयो यसमा। अनि तलतिरपट्टि विद्युतीय सवारीहरू, यानि कि ग्रिन इकोनोमीसँग जोड्छ यो क्वेसनहरू। ग्रिन इकोनोमीहरूको निर्माण कसरी गर्ने भन्नेसँग प्रश्नहरू जोडिन्छ। यो के छ त भन्दा फरक छ। यो तपाईँहरूलाई म सबै उपलब्ध गराउँछु है। यति पढ्ने पनि तपाईँहरूले मुख्य गरी कति हो भन्दाखेरिमा यहाँ हाइलाइटर गरे जति यति विषयवस्तुहरूलाई के गर्ने हो त भन्दा हेर्ने हो। यहाँ कुन कुन विषयवस्तुहरू मैले हाइलाइट गरेको छु, यति विषयवस्तुलाई चाहिँ विशेष फोकस गरेर हजुरहरूले के गर्ने हो त भन्दा पढ्ने हो। अरू सबै सेक्सन अफिसरमा पढिसक्नु भइरहेछ तपाईँहरूले होइन, सबै सेक्सन अफिसरमा पढिसक्नु भइरहेछ। त्यो भएर अफिसरभन्दा बाहेकको पढ्नुपर्ने होइन, पढ्नुपर्ने विषयवस्तु चाहिँ यति छ। सुदूरपश्चिममा प्रायः सबै अफिसरलाई नै छ। यो त हजुरहरूले पढ्दै जाँदाखेरिमा अब फेरि सेक्सन अफिसरको कोर्सका लागि पनि यसले के हुन्छ त भन्दा हेल्प पुर्याउँछ है। सेक्सन अफिसरको तपाईँहरूले पढिसक्नु भइरहेछ, यसले प्रदेशलाई पनि के गर्छ त भन्दाखेरिमा हेल्पहरू पुर्याउँछ भनेर भन्ने। अब त्यस पछाडि हाम्रो तृतीयको पनि भनिसक्यौँ हामीले होइन। अब चतुर्थ पत्र भन्यौँ। चतुर्थ पत्र चाहिँ हाम्रोमा अलि बढी उपसचिव सहसचिव लेभलको त्यहाँनिर छ। यो सबै नैतिकता र सदाचार सम्बन्धी, इथिक्स र इन्टिग्रिटी सम्बन्धी 30 अङ्कको प्रश्नहरू आउँछ। यो त एकदमै महत्त्वपूर्ण छ। यो यहाँ हेर्नु ल, यो 1 नम्बरदेखि यहाँनिर 14 नम्बरसम्मको सबै इथिक्स इन्टिग्रिटीको विषयवस्तुहरू, जवाफदेहिता, यो सबै नयाँ छ। यसमा अलिअलि मिल्ने भनेको यही व्यावसायिकता मिल्छ, जवाफदेहिताहरू मिल्छ, उत्तरदायित्व भन्ने विषय, जवाफदेहिता उत्तरदायित्व भन्ने विषयवस्तुहरू मिल्छ, आचरणहरू मिल्छ। अरू भनेको लगभग लगभग सबै नयाँ हो। यो स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामी, यो एकदमै महत्त्वपूर्ण छ है। अनि इथिक्स र इन्टिग्रिटीसँग जोडेर क्वेसनहरू आउँछ, त्यो भएर यसको के गर्नु पर्यो, मजाले क्वेसन हेर्ने हो है। यसको के गर्ने हो, मजाले क्वेसनहरू हेर्ने हो। यो इथिक्स र इन्टिग्रिटीको एकदमै मजाले जोडेर प्रश्नहरू आउँछ। यसमा हाम्रो मिल्ने भनेको यही जवाफदेहिता, सुशासनहरू मिल्यो, सार्वजनिक जवाफदेहिताको अवधारणाहरू मिल्यो, कर्मचारीले पालन गर्नुपर्ने आचरण अनुशासनहरू मिल्छ है। इथिकल इन्स्टिट्युसन, यहाँ हेर्नु त, नैतिक सङ्गठनको विकास गर्ने, यो नैतिक सङ्गठन भनेको त के छ त भन्दा धेरै छ होइन। व्यावसायिकताहरू पनि मिल्छ। त्योदेखि बाहेकको भनेको सबै के छन् त भन्दा नयाँ छन्। नैतिक चरित्र निर्माण गर्नमा परिवार, समाज, शैक्षिक संस्थाहरूको भूमिका, आध्यात्मिकता भनेर त्यसरी जोडेको छ। सार्वजनिक जीवनका होइन नैतिक मूल्यहरू भनेको निसबज खुइने भनेर हामीले पढ्छौँ, निस्वार्थता होइन, त्यसरी हामीले चाहिँ पढ्ने हो। यी चाहिँ सबै के छन् त भन्दाखेरिमा नयाँ छन्। यी नयाँ चाहिँ हामीले मजासँगले हेर्नुपर्छ। अब यसबाट ठ्याक्कै एउटा टपिकबाट क्वेसन भन्ने हुँदैन यसको, जस्तो नैतिक दर्शनका आयामहरू उल्लेख गर्नुहोस् भनेर त्यससँग जोड्दै जोड्दै होइन पूर्वीय दर्शनका मूल्यहरू के के हुन् भनेर त्यसरी क्वेसनहरू आउँछ, अथवा सार्वजनिक जीवनका नैतिक मूल्यहरू के के हुन् भन्ने गरेको प्रश्नहरू आउँछ र नैतिकता प्रवर्धन गर्ने उपायहरू उल्लेख गर्नुहोस् भन्ने गरेको क्वेसनहरू टुक्रा जोडेर आउँछ, यसलाई हेर्नु पर्यो। अब अर्को त्यहाँदेखि तलतिरपट्टिको हेर्नु है, 50 अङ्कको छ। अब यसमा अब यो 50 अङ्कको यहाँ हेर्नु है, यो चाहिँ भयो हाम्रो 30 अङ्कको भयो होइन। 30 अङ्कको इथिक्स र इन्टिग्रिटीको एकदम मजाले हेर्नु पर्यो, यसलाई मेन ढङ्गले हेर्नु पर्यो। सदाचारिताको होइन, इन्टिग्रिटीको अवधारणा के हो, इन्टिग्रिटी र इथिक्समा के हो फरक, सबै विषयवस्तु के गर्नुपर्छ, पढ्नै पर्छ। यो क्वेसनै बनाएर हामीले के गर्ने हो त भन्दा अध्ययन गर्ने हो इथिक्स इन्टिग्रिटी। त्योभन्दा तलतिरको हेर्नु ल, सुदूरपश्चिम प्रदेशको यो साङ्गठनिक संरचना नयाँ भयो। स्थानीय तहले प्रदान गर्ने सेवाहरू यो स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम हामीले हेर्नुपर्छ यसलाई होइन। स्थानीय सरकार सञ्चालन ऐन 2000 हेर्नु त, यो भनेको चाहिँ सुब्बा खरिदारतिर पर्ने विषयवस्तु यहाँ ल्याएर के गरिदिएको छ, जोडिदिएको छ। यो खर्च भएर जाने नजाने, जिन्सी निरीक्षण होइन, लिलाम बिक्रीहरू भनेर जोडेको छ। यो पनि त्यति धेरै होइन, त्यति धेरै गाह्रो छैन यो पनि विषयवस्तुहरू होइन। खर्च भएर जाने र नजानेको फरक, लिलाम बिक्री हेर्नु त, लिलामी भन्छौँ, जिन्सी मालसामानको लिलामीको प्रक्रिया यसबाट सोध्न सक्ने है। जिन्सी निरीक्षण समिति, जिन्सी निरीक्षण समिति, जिन्सी निरीक्षण समितिको काम कर्तव्य र अधिकार, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 99, है, यसलाई हेर्नु पर्यो। त्यसरी हामीले खरिद आदेशहरू लगायतको यसलाई पढ्नु पर्यो। अर्को यो फोर्थ पेपरको विषयवस्तु यतापट्टि हेर्नु त, यो फोर्थ पेपरमा हामीले पढ्नुपर्छ सार्वजनिक सेवा प्रवाहमा प्रविधिको उपयोग। यसमा विशेष गरी सामाजिक सञ्जालहरू, त्यसको प्रयोग होइन, सुरक्षाको संवेदनशीलताहरू, सुरक्षा साइबर सेक्युरिटीहरूको विषयवस्तुहरू यसमा पढ्नुपर्छ र पछिल्लो समय विद्युतीय शासनसँगै यो जोडिएको विषयवस्तुहरू रहेको छ। अब त्योभन्दा तलका कहाँसम्म भन्नुहुन्छ भने यहीँसम्म सबै नयाँ छन्। यो सबै के छ त भन्दाखेरिमा नयाँ छ विषयवस्तुहरू। यहाँसम्म हेर्नुहोस् है, सबै नयाँ होइन, सबै के छ त भन्दा नयाँ छ। एउटा दुईटा हामीले पढिराखेकै विषयवस्तु छन्, नत्र सबै नयाँ छन्। यसमा हेर्नु त सूचनाको हक सम्बन्धी ऐन 64 नियमावली 65, यो हामीले अलिअलि पढेको विषयवस्तु हो। त्यस पछाडि अर्को भनेको सङ्घ प्रदेश र स्थानीय अन्तर सम्बन्ध ऐन 2077, यो सङ्घीयतामा पढ्नुपर्छ यसका अन्तर सम्बन्धका आधारहरू होइन। सार्वजनिक निजी साझेदारी ऐनहरू भनेको यसका मोडलहरू के के छन् भन्ने कुराहरू यो चाहिँ हामीले थर्ड पेपरमा पढ्नुपर्छ। नत्र अन्य विषयवस्तुहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यहाँ हेर्नु त सुदूरपश्चिम प्रदेशको सेम एउटै छ, फरक केही पनि छैन। फेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2077 हजुरहरूले यता हेर्नु भइरहेछ भने सेम प्रदेशको के छ त भन्दा अलिअलि फरक छ, नत्र खासै फरक छैन है। यसरी हेर्नु पर्यो। यो टोटल्ली के छ, फरक छ। यो पनि क्वेसन के हुन्छ, त्यही भएर 11 सेट सरले राख्नुभएको। सरलाई मैले पनि रिक्वेस्ट गरेँ, सर फोर्थ पेपरको चाहिँ अलि धेरै राखिदिनुपर्छ, क्वेसनहरू अलि धेरै गर्नुपर्छ। सेकेन्ड र थर्डहरू भनेको चाहिँ हाम्रो रेगुलर फिडब्याक भइरहेका हुन्, किताबहरू पनि पाउँछ। फोर्थ पेपरको चाहिँ किताबहरू हुँदैन। त्यो भइसकेपछि हामीले क्वेसन एन्सरहरू अलिक बढी राख्नुपर्छ भन्ने कुरा गरेँ। सरले पनि एकदमै हुन्छ भन्नुभयो। हामीले लुम्बिनी प्रदेशको पनि अहिले पछिल्लो समय चाहिँ के गरिरहेछौँ भन्दाखेरिमा 5-7वटा फोर्थ पेपर मात्रै लगिरहेछौँ होइन, फोर्थ पेपर मात्रै लाने त्यो मोडलबाट हामी गइरहेछौँ है त। यसरी नै गर्ने हो। हामीले सेक्सन अफिसरमा पनि 25 सेट गऱ्यौँ, यतापट्टि पनि 25 सेट गऱ्यौँ, अब सुदूरपश्चिममा पनि 25 सेट, त्यति लगभग लगभग 25 भनेको 250वटा जति क्वेसन हुन्छ। तिनै नआए पनि तिनैको पेरिफेरीमा प्रश्नहरू आउँछ, कसरी लेख्ने भन्ने हामीले सिक्ने हो यस्तो क्लासहरूबाट है त। ल अब त्यस पछाडि हामी जान्छौँ अन्तिमको 20 पाटो छ होइन, 20 अङ्कको पाटो छ। यो चाहिँ के छ त भन्दाखेरिमा नयाँ छैन, सबै पुरानो नै हो। जस्तै बजेटको अवधारणाहरू सबै यो हाम्रो चाहिँ ठिक छ। बजेटको चक्रहरू, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन पनि यो हामीले पढिसकेकै कुरा हो। राजस्वको अवधारणा पनि, अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि। र यसमा फरक भनेको यही सुदूरपश्चिम प्रदेशका चाहिँ राजस्वका मुख्य स्रोतहरू भनेको विज्ञापन कर होइन, सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन, मनोरञ्जन कर, यिनै विषयवस्तुहरू हुन् मुख्य स्रोतहरू। सम्भावनाहरू कहाँ कहाँ छन् भन्दा अन्य विषयवस्तुहरूमा पनि छन् भन्ने। अनि सरकारी लेखा लेखा परीक्षणहरू यिनै बेरुजु फर्सोटहरू लगायतको छ। र यहाँ एउटा टिएडिएको दैनिक भ्रमण भत्ताहरूको कुराकानी गर्छ, यस सम्बन्धी ऐनहरू हेर्नुपर्छ हामीले है त। यो त्यति महत्त्वपूर्ण पनि छैन। यति मध्येबाट बजेट के छ त भन्दा एकदमै भिभिआई प्रश्नहरू छ है। बजेट चाहिँ के छ त भन्दा एकदम भिभिआई छ। ल अब सुन्नुहोस् है, यति हाम्रो यो के भयो, सिलेबस भयो। यो तपाईँहरूलाई मैले सिलेबस ठ्याक्क ठ्याक्क राखिदिन्छु। राखिदिइसकेपछि तपाईँहरूले के गर्ने, यही अनुसारले तयारी स्टार्टिङ गर्ने। तपाईँहरू जतिले उ गर्नु भइरहेछ, सेक्सन अफिसर खुल्छ कि खुल्दैन भन्ने कुराहरू ती भनेका चाहिँ अब भोलिका कुराहरू भयो। 30-55को व्यवस्था आउने अवस्था भयो भनेदेखिमा धेरै विज्ञापनहरू पनि खुल्न सक्छ। गृहकै पनि अहिले मैले सुने अनुसारले 65जना जति चाहिँ हाम्रो दरबन्दी सेक्सन अफिसरको थप्ने के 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 भन्ने मैले सुन्दैछु। अब यी धेरै चाहिँ मिडियाहरूबाट आएको समाचारहरू पनि अहिले चाहिँ अलिक भर पर्ने अवस्थाहरू छैन होइन, कतिपय के कुराहरू चाहिँ अन्य पनि हुन्छन्। त्यो भएर आशा गरौँ विज्ञापनहरू खुल्छ। खुल्यो यदि भनेदेखि तपाईँहरूले तयारी बेस्ट गर्नुहोला। सिलेक्सन योपालि क्र्याक गर्छु भन्ने गरीको हजुरहरूले तयारी गर्ने हो है। अरू चाहिँ भनेका यी अब यस्ता क्लासहरूले के गर्छन् भन्दा तपाईँहरूलाई मोटिभेटेड गर्छन्, प्र्याक्टिस हुन्छ। मेन त प्र्याक्टिसै हो। तपाईँले कति पढ्नुभयो भन्नेसँग सरोकार हुँदैन, कति लेख्नुभयो, टाइम फ्रेमभित्र त्यो कुराहरू लेखियो कि लेखिएन, कति सम्झिनुभयो, कति सजिलो गरी त्यो विषयलाई बुझ्नु भइरहेछ भन्ने कुरा हुन्छ। पढाइलाई कहिले पनि बोझको रूपमा लिने होइन। ए गाह्रो छ यो त मैले बुझ्दै बुझिनँ भन्ने त्यसलाई इजी वेबाट कसरी बुझ्न सकिन्छ, कसरी यसलाई चाहिँ विषयवस्तुलाई होइन सजिलो ढङ्गबाट बुझ्न सकिन्छ भन्नेतिरै हामी जाने हो। जहिले पनि अप्ठ्यारा अप्ठ्यारा पढेर पनि छैन इक्जाममा, किनभनेदेखि अप्ठ्यारो क्वेसनहरूको पनि सजिलो उत्तरहरू हुन्छ, सजिलो गरी उत्तरहरू लेख्न सकिन्छ। त्यो मोडलबाट हजुरहरू जाने हो है त। ल अब के छन् तपाईँहरूका जिज्ञासा भन्नुहोस् त। ल के छ हजुरहरूको जिज्ञासा, नत्र म फिडब्याकतिर एउटा दुईटा क्वेसनहरूतिर म अगाडि बढ्छु है। ल लेखाको कक्षा भन्नुभयो। लेखाको हाम्रो चाहिँ सेकेन्ड थर्ड फोर्थको के हुन्छ त भन्दाखेरिमा सेकेन्ड र थर्डको सात सातवटा फिडब्याक हुन्छ, सातवटा सातवटा सेटहरू बन्छन् भनेको 70 70वटा क्वेसनहरू बन्छन्। 70 क्वेसन पढिसकेपछि फोर्थ पेपरको चाहिँ हाम्रो 11वटा सेटहरू हुन्छ। 11वटा सेटहरूमध्ये यिनै सेटहरू हामीले के गर्छौँ त भन्दा तयारीहरू गर्छौँ है। 11वटा सेटहरूमा हाम्रो यिनै क्वेसनहरू राख्छौँ। सुदूरपश्चिम प्रदेशलाई फोकसहरू गर्छौँ होइन, सुदूरपश्चिम बजेटहरूलाई फोकसहरू गर्छौँ। त्यस्तै यहाँनिरको हाम्रो नैतिकता, एथिक्स र इन्टिग्रिटीको पाटोहरूलाई फोकस गरेर हामीले क्वेसनहरू बनाउँछौँ है। ल, नोट टपिक वाइज पाउँछ? पाउँदैन, नोटहरू केही पनि पाउँदैन है, नोटहरू केही पनि पाउँदैन। हजुरहरूले पाउने भनेको पिडिएफ हो, पिडिएफ नोटहरू पाइन्छ यसको, बाँकी टपिककै नोटहरू भनेर पाइँदैन, टपिककै नोटहरू भनेर पाइँदैन। यसको लागि के हुन्छ भन्दा क्वेसनहरू निर्माण भएका हुन्छन्, स्ट्यान्डर्ड लेभलकै क्वेसनहरू हुन्छन्। सानातिना परिचय, विशेषता, उद्देश्य, महत्त्ववाला क्वेसन खासै हुँदैनन्, किनभने ती उद्देश्य, महत्त्व, विशेषताहरू लेख्न सकिन्छ। अलिकति एउटासँग अर्को जोडेर विश्लेषणात्मक पक्षको सेक्सन अफिसरलाई हुने गरेका प्रश्नहरू निर्माण हुन्छन्। तिनै प्रश्नमा छलफलहरू हुन्छ, तिनै प्रश्नको प्रश्न उत्तरहरू हुन्छ। क्लास सकिने बित्तिकै पिडिएफहरू तपाईँहरूको ग्रुपमा आउँछ, त्यसलाई तपाईँहरूले लिने, प्रिन्टहरू गर्ने, हेर्ने, त्यसमा कोर्ने, पढ्ने, त्यही नै हो। ल, अब हामी फिडब्याकतिर जान्छौँ है त। अरू केही छ त भन्नुहोस् त। ल, अब आजको क्वेसनतिर जाउँ। यतापट्टि हेर्नु त, मैले एउटा दुईटा क्वेसनहरूको उत्तरहरू भन्छु। आज सबै त हामी भ्याउँदैनौँ किनभने अर्को पनि छ। त्यस पछाडि लेखाको परीक्षा फारम भएको सबैले दिनुपर्छ सर भन्नुभयो, त्यो चाहिँ के छ व्यवस्था, कति कोटा खुलेको छ मैले हेर्न बाँकी छ होइन, कोटाहरू कति खुलेको छ हजुरहरूको। त्यो हुँदाखेरिमा अब अकाउन्टतिरकै मान्छेले पायो नि, व्यवस्थापन पढेकै मान्छेले मात्रै पायो लेखा त है त। ल, अब म क्वेसनहरूको बुझाउँदै बुझाउँदै जान्छु होइन, के के को मैले उत्तरहरू भन्छु, के के तपाईँहरूलाई के गरिदिन्छु त भन्दाखेरिमा छोडिदिन्छु है त, के के तपाईँहरूलाई छोडिदिन्छु। यहाँ एकजना साथीले केही सेयर गर्नुभयो, हेरौँ ल, पाउनुहोस् है, उहाँले के सेयर गर्नुभयो भन्दाखेरिमा भन्नु है, हाम्रो कति भ्याकेन्सी खुलेको छ भन्ने गरीको सेयर गर्नुभएको हो कि जस्तो लाग्यो, पाउनुहोस् है एकैछिन। ल, लिखित परीक्षा पछि प्रकाशन गरिनेछ भन्यो होइन, उहाँले सेयर गर्नुभएको। ल, लेखा अधिकृत लगायत यो हाम्रो सबै प्राविधिक अप्राविधिकतर्फ भनेर उहाँले गर्नुभएको रहेछ। सबै गरेर हाम्रो चाहिँ होइन 15जना खुल्ला रहेछ। ल, प्रशासनतिर 15जना खुल्ला, लेखातिर 2जना 17जना, राजस्व अधिकृत 1जना 18जना खुल्लातिर भयो, महिला 4जना। त्यस पछाडि ल पख्नुहोस् है, मैले यसलाई कपी नै गरिदिन्छु र यहाँ राखिदिन्छु, डिस्प्ले गरिदिन्छु। तपाईँहरू धेरैले कतिजना खुलेको थियो विज्ञापन भन्ने बिर्सिनु पनि भयो होला होइन, स्वाभाविक पनि हो। यतापट्टि हेर्नु त, उहाँले पठाइदिनु भए अनुसारले कति थियो खुल्लाहरू भन्ने कुराहरू हेरौँ यसमा। अब यो विज्ञापनमा नि सुन्नु न, यो विज्ञापनमा के देखिन्छ भन्दाखेरिमा अब हजुरहरू कतिजना पास हुनुभएको रहेछ भन्नुहोस् त, कतिजना पास हुनुभएको रहेछ? 681जना भन्नुभयो, 681जना पास हुनुभएको रहेछ। कोटा यो 15जना भनेको चाहिँ धेरै हो, 681को तुलनामा 15जना कोटा भनेको चाहिँ एकदम धेरै कोटा हो। 15 होइन 18जना भनौँ न होइन, 15जना यतापट्टि प्रशासनमा भयो, प्रशासनकै 15 प्लस महिलाहरू पनि छन् त यहाँनिर होइन, 4 भनेपछि 19-20वटा कोटाभन्दा बढी देखियो होइन। आप्रतिर पनि देखियो कोटाहरू। त्यो भइसकेपछि यहाँनिर आप्र दिने पनि हुनुहुन्छ होला कतिजना त। खुल्लामा 15, महिलाले 4ले 15 र 4ले 19 देखियो। सबै गरेर यहाँनिर त धेरै कोटा देखिन्छ। अब यो कोटा चाहिँ तुलनात्मक रूपमा के हो त भन्दाखेरिमा हो पास भए जागिर खाइन्छ, एकदमै राइट। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले मजाले पास गर्नुभयो भने मात्रै क्वेसन एटेम्प गरेर 10वटा क्वेसनको सन्तुलित र उत्तर लेख्नुभयो र एउटा क्वेसनमा 4.5देखि 5 नम्बर ल्याउने प्रयास गर्नुभयो भने लगभग लगभग जागिर हुन्छ। त्यसका लागि कम्प्युटर चाहिँ हाल्नु पर्यो है त। त्यस्तो अवस्था रहन्छ, त्यति गाह्रो होइन यो चाहिँ। कम्पिटिसन त्यत्रो धेरै कम्पिटिसन होइन, कम्पिटिसन यसलाई चाहिँ भनिँदैन। सङ्घको सेक्सन अफिसरलाई तपाईँहरूले हेर्नुभयो भने यो कम्पिटिसन होइन। ल, मैले यो पनि सेयर गरेँ तपाईँहरूलाई, यहाँनिर देखाइदिएँ होइन। यसबाट तपाईँहरूले अझै काटेर मैले यसलाई राखी पनि दिन्छु यहाँनिर होइन। अधिकृत सातौँ, यही हामीलाई चाहिएको अप्राविधिक मात्रै हो, अरू चाहिँदैन पनि होइन। ल, यति विषयवस्तुहरू भएदेखि पुगिहाल्छ हामीलाई है त। यति विषयवस्तु भएदेखि अझै यसलाई पनि ल यति विषयवस्तु भएदेखि पुग्छ। अब के के प्रश्नहरूको मैले उत्तर भन्छु। आज हाम्रो यसै पनि ढिलो भइसकिरहेछ। भोलिबाट हामी के गर्छौँ, रेगुलरै गर्छौँ सबै होइन, हाम्रा सेटहरू रेगुलरै हुन्छ। सुन्नु ल, एउटा दुईटा क्वेसन व्यावसायिकताको अवधारणा भन्ने छ यसमा। अब निजामती सेवाहरूमा होइन, मैले क्वेसन भन्ने भनेको एउटा व्यावसायिकताको भन्छु। यो कर्मचारीलाई गर्ने विभागीय सजायहरू भन्दिनँ मैले, किनभने एकदम सजिलो खालको प्रश्नहरू छ, नासोतिरै हामीले पढेको छ। उत्तरदायित्वको एउटा प्रश्नहरू मैले भन्छु। सुदूरपश्चिम प्रदेशमा कर तथा गैर करका निर्धारणका आधारहरू भयो। सुदूरपश्चिमसँगै सम्बन्धित यी दुईटा क्वेसन एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है, यसको पनि हामी छलफल गर्छौँ। साइबर सुरक्षाका नेपालमा प्रमुख घटनाहरू, यसलाई अलिकति हेर्नुहोला, यसका उपायहरूको विश्लेषण गर्नुहोस् भनेको छ। अन्तर सम्बन्ध, यिनका अन्तर सम्बन्धका आधारहरू, बेरुजु बढ्नुका कारणहरू, यो पनि महत्त्वपूर्ण छ प्रश्न। त्यस्तै राजस्व बाँडफाँड सम्बन्धी संवैधानिक कानुनी व्यवस्था र वित्तीय सङ्केतहरूलाई प्रभावकारी बनाउनु पर्ने उपायहरू, यी महत्त्वपूर्ण छन्। अब हाम्रो तपाईँहरूले कोटा सोटा पनि सबै देखिसक्नुभयो। अब व्यावसायिकताको अवधारणा हेर्नु, जहिले पनि अवधारणा भन्यो एउटा दुईटा विषयवस्तु आजै जानिराखौँ। अवधारणा भन्ने बित्तिकै त्यसको परिचय, कन्सेप्ट हो होइन। अवधारणा भनेको पनि त्यो सन्दर्भमा हामीले अवधारणामा के लेख्नु पर्यो भन्दाखेरिमा त्यसको विषयवस्तुको परिचय, त्यसको उत्पत्ति कसरी भयो, त्यसको विकासक्रम कसरी भयो भन्ने विषयवस्तुलाई नै हामीले लेख्ने हो। त्यो पनि एकदम सटिकमा हामीले लेख्नुपर्छ। अब व्यावसायिकता भनेको चाहिँ हाम्रो आबद्ध रहेको पेसाले अपेक्षा गरेको दक्षता, मर्यादित व्यवहारको समष्टिलाई नै हामी व्यावसायिकता भन्छौँ। यसले ग्रेट स्किल एन्ड एबिलिटीको माग गर्दछ। भन्नुको अर्थ यो कस्तो हो त भन्दा पर्फर्मेन्स पनि हुनु पर्यो होइन, पर्फर्मेन्स पनि हुनु पर्यो, ज्ञान पनि चाहियो। त्यस्तै हाम्रो चाहिँ राम्रो प्रस्तुतिकरण भन्छौँ, पर्फर्मेन्स भनेकै त्यही उपलब्धिहरू होइन, उसको चाहिँ कार्य सम्पादनहरू पनि चाहियो, ज्ञान पनि चाहियो होइन, क्षमता पनि चाहियो र उसको अनुशासन पनि चाहियो। यी सबै कुराकानीहरूलाई हामी व्यावसायिकता भन्छौँ। निजामती सेवामा व्यावसायिकताको अवस्था कस्तो छ अहिले भन्यो भनेदेखि हामीले मिश्रित प्रकृतिको छ भनेर भन्छौँ होइन। अब व्यावसायिकताको अवधारणा भन्ने बित्तिकै योग्यता प्रणालीको सुरुवात भयो बेलायतमा। हाम्रो 1854मा बेलायतमा के भयो त भन्दा योग्यता प्रणालीको सुरुवात भयो। नर्थकोट एन्ड ट्रेभिलियन भन्ने दुईजनालाई चाहिँ निजामती सेवाको सुधार गर्नको लागि हाम्रो चाहिँ प्रतिवेदन निर्माण गर्नु भनेर 1853मै बेलायत सरकारले भन्यो। उहाँहरूले होइन 1854मा के गर्नुभयो, प्रतिवेदनहरू बुझाउनु भयो। त्यस पछाडि त्यहाँ योग्यता प्रणाली स्टार्टिङ भयो। अमेरिकामा के भयो, 1883 भन्दा अगाडिसम्म स्पोइल सिस्टम थियो। स्पोइल सिस्टम भनेको लुट प्रणाली थियो। त्यतिखेर तत्कालीन राष्ट्रपति गारफिल्डको हत्या गुइटो भन्ने मान्छेले चाहिँ गरेसँगै के भयो त भन्दा 1883बाट पेन्डल्टन एक्ट भनेको चाहिँ यो चाहिँ योग्यता प्रणाली सम्बन्धी कानुनहरू निर्माण भयो र त्यहाँनिर के भयो, मेरिटोक्रेसीमा आधारित हाम्रो भर्ना छनौट नियुक्ति पदस्थापनाको सुरुवातहरू भयो। यसलाई हामीले व्यावसायिकताको पहिलो पाटोबाट हेर्छौँ, यसलाई योग्यता प्रणालीमा जोड दिएको। त्यस पछाडि बेलायतको फुल्टन कमिटी, फुल्टन कमिटी भनेको के हो त भन्दाखेरिमा यसले स्पेसलिस्टमा जोड दिनुपर्छ, जेनरलिस्ट होइन, त्यसले के गर्नुपर्छ स्पेसलिस्टहरू, जस्तै डक्टरहरू अहिले हेर्नु न होइन, स्पेसलिस्ट फलानु डक्टर कहिले आउनुहुन्छ भन्नु भने त त्यो उहाँ त स्पेसलिस्ट डक्टर हो, फलानु ठाउँमा आउनुहुन्छ। स्पेसलिस्ट भनेको त्यसको विशेषज्ञ, विशेषज्ञ डक्टरको सेवा भनेर त्यहाँ रेडियो एफएम फुकेको सुन्नुहुन्छ नि, त्यो भनेको विशेषज्ञ भनेको त्यसको चाहिँ चिरफार गर्न सक्ने, भित्रैबाट बुझेको मान्छे भन्न खोजेको। उसले के भन्यो भन्दा फुल्टन कमिटीले चाहिँ प्राविधिक वैज्ञानिक कार्यहरूका लागि चाहिँ विशेषज्ञ नै चाहिन्छ। जस्तै प्राविधिक कामहरू चाहिँ हाम्रो प्रशासनिक काम गर्ने मान्छेबाट लगाउनु हुँदैन, इन्जिनियरबाटै लगाउनुपर्छ भन्यो। यसले फेरि के गर्यो, थप व्यावसायिकतामा जोड दियो। अब हामी गैर व्यावसायिकता भनेको चाहिँ व्यवसायिक गर्ने, व्यावसायिक मान्छेले गर्ने कामहरू, अर्थात् जसले जस्तै डक्टरको कामहरू फार्मेसीले गर्न सुरु गर्यो, त्यसलाई हामी गैर व्यावसायिकता भन्छौँ। किन एन्टिबायोटिक सिफारिस गर्ने कसको काम हो, डक्टरको काम हो नि त। तर फार्मेसीबाटै एन्टिबायोटिकहरू दिन सुरु गर्यो भने त्यसलाई गैर व्यावसायिकता भन्छौँ। यानि कि फुल्टन कमिटीले व्यावसायिकतामा जोड दियो। 1970को दशकमा हाम्रा विभिन्न मुलुकहरूमा व्यावसायिकताको अवधारणाहरू विकासहरू हुँदै गयो र 1978मा यसमा यो हाम्रो जिम्मी कार्टरको होइन, जिम्मी कार्टरको हाम्रो प्रशासनले चाहिँ व्हाइट कलर पर्सनेल र ब्लू कलर वर्कर्सहरू भनेर के गर्यो त भन्दा विभाजन गर्यो। यो भनेको विशिष्टीकरण गर्न खोजेको होइन। यसमा के गर्ने त भन्दाखेरि दुईटा समूहमा विभाजन गरिसकेपछि कर्मचारीहरूमा विशिष्टीकरण भयो, काम गर्ने नगर्ने भनेर, र प्रोफेसनल भनेर के गर्न थाल्यो, बोलाउन पनि थाल्यो होइन। प्रोफेसनल भनेको चाहिँ हाम्रो चाहिँ कार्यकारी विज्ञहरूलाई, वरिष्ठ कार्यकारी विज्ञहरूलाई यसरी बोलाउन थाल्यो। त्यस्तै 1987मा व्यवस्थापन कार्यक्रम अस्ट्रेलियाले सुरुवात गर्यो। यो भनेको वरिष्ठ कार्यकारी व्यवस्थापन कार्यक्रमहरू लागू गर्यो। र अहिले पछिल्लो समय 1980-90को दशकमा एनपिएम, एनपिजी, एनपिएसहरू भन्छौँ। यिनीहरूको अवधारणा नै एनपिएम, एनपिएस अनि एनपिजी। ल, एनपिएस हो अनि त्यस पछाडि मात्रै होइन, एनपिएस हो अनि मात्रै एनपिजी। यिनीहरूको अवधारणाले के गर्यो त भन्दाखेरिमा व्यावसायिकतामा जोड दियो। अहिले चाहिँ हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने होइन, जस्तै हाम्रो चाहिँ प्रशासकहरूलाई म्यानेजरको रूपमा हेर्न थालिन्छ होइन। म्यानेजर भन्ने बित्तिकै उनीहरूलाई कसरी बुझिन्छ भन्दाखेरिमा प्रशासक पहिला चाहिँ होइन, पहिला के बुझिन्थ्यो त भन्दा प्रशासकहरू भनिन्थ्यो, अहिले चाहिँ प्रबन्धक भनिन्छ। जस्तै हाम्रो हेर्नु न, उहाँहरूलाई विशेषज्ञ भन्न खोजेको, हाम्रा संस्थानहरूमा प्रबन्ध निर्देशक भन्छौँ नि हामी। त्यस्तो भनेको चाहिँ कस्तो त भन्दा निजी क्षेत्रकै कार्यकुशलता, कार्यदक्षताहरूलाई भित्र्याउन सुरु गरियो भनेर हामीले यसरी भन्दैछौँ। यी मध्येका अलिकतिलाई के गर्नु पर्यो, लेख्नु पर्यो। व्यावसायिकताको अवधारणा भनेर 5-6वटालाई लेख्ने सठिक। अब नेपालको निजामती सेवामा व्यावसायिकता सम्बन्धी रहेका समस्या र सुधारका उपायहरू। हाम्रोमा व्यावसायिकता सम्बन्धी समस्याहरू के के छन् भन्ने बित्तिकै अब व्यावसायिकता के के गर्यो भने व्यावसायिकता हुँदैन, के के गर्यो भने हुन्छ। राजनीतिक रूपमा तटस्थ भयो व्यावसायिकता भयो होइन, राजनीतिक रूपमा तटस्थ भयो व्यावसायिकता भयो होइन, प्रशासनिक प्रतिबद्धता भयो व्यावसायिकता भयो, प्रत्यक्ष उत्तरदायित्व भयो व्यावसायिकता भयो, स्वार्थको द्वन्द्व भएन व्यावसायिकता भयो। हेर्नुहोस् है, सदाचार इथिक्स इन्टिग्रिटीमा जोड दियो व्यावसायिकता भयो होइन, कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ भयो त्यो पनि व्यावसायिकता भयो होइन। त्यस पछाडि हामीले ल्याटरल इन्ट्री गरेर हाम्रो चाहिँ प्रतिभाशाली चाहिँ व्यक्तित्वहरूलाई चाहिँ यहाँनिर आकर्षण गऱ्यौँ, त्यो पनि व्यावसायिकता भयो। अब व्यावसायिकता के गर्दा भएन भन्दाखेरिमा राजनीतिसँग गठजोड भयो होइन, प्रशासन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उत्तरदायी हुन सकेन, राजनीतिक प्रतिबद्धता प्रशासनिक प्रतिबद्धता र राजनीतिक तटस्थताको कमीहरू भयो, स्वार्थको द्वन्द्व भयो होइन। त्यस पछाडि हाम्रो वृत्ति विकासका सरुवा बढुवाहरू प्रभावकारी भएनन्, प्रिडिक्टेबल हुन सकेन, प्लेसमेन्ट पनि प्रभावकारी हुन सकेन, कार्य सम्पादन मूल्याङ्कन पनि वस्तुनिष्ठ यथार्थपरक हुन सकेन। यी सबै के भयो त भन्दा समस्या भयो है। व्यावसायिकताले माग गर्ने भनेको ज्ञान पनि हो, तालिम पनि हो, क्षमता पनि हो, सबै विषयवस्तुहरू हो है त। अब समस्या हेरौँ न, जनशक्ति व्यवस्थापनका लागि स्पष्ट रणनीतिक योजनाको कमी छ भन्ने बित्तिकै हाम्रो चाहिँ के हुनुपर्थ्यो भन्दाखेरिमा कहिलेकाहीँ जनशक्ति व्यवस्थापन भन्ने बित्तिकै प्राप्ति, विकास, उपयोग, सम्भार छ नि त होइन। यहाँ छोडेर गयो भने पनि टिकाउनको लागि कुनै प्रोग्रामहरू छैन, तपाईँ बस्दिनुहोस् भन्ने गरेको, किनभने त्यो लामो अनुभव ज्ञानहरू समेटेको मान्छे छोडेर जाँदाखेरि सङ्गठनलाई त नोक्सानी पर्छ नि त। निजी क्षेत्रले त्यसरी बुझ्छ कि निजी क्षेत्रमा कुनै कर्पोरेट हाउसहरूमा कुनै काम गरेको मान्छे गयो भनेदेखि उसले के भन्छ भन्दाखेरिमा यो सँगसँगै मेरो इन्स्टिट्युसनल मेमोरी पो जान्छ कि, संस्थागत स्मरणहरू पो जान्छ कि, उसलाई टिकाइराख्नको लागि उसले के गर्छ, स्यालेरीहरू बढाउँछ, एक्स्ट्रा पेहरू गर्छ, सेवा सुविधाहरू दिन्छ। तर त्यस्तो हाम्रोमा छैन। उच्च तहमा हुने सरुवा बढुवाहरू राजनीतिक समर्थनको आधार बन्न पुगेको छ। जस्तै उदाहरणको लागि मुख्य सचिवमा हाम्रो बढुवा हुँदाका लागि नेपाल सरकारले ज्येष्ठता र कार्यकुशलताका आधारमा के गर्ने, बढुवा गर्ने भन्ने विषय छ नि। त्यो नेपाल सरकारले गर्ने भन्ने बित्तिकै त नेपाल सरकारसँग के हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। सरुवा सहसचिवहरूको सरुवा मन्त्री परिषदले गर्नुहुन्छ होइन। मन्त्री परिषदले गर्ने भनिसकेपछि फेरि के हुन्छ, त्यहाँ पनि त्यो राजनीतिक समर्थनको आधारहरू बन्छ अथवा राजनीतिप्रति प्रतिबद्ध देखिन्छ, उत्तरदायी देखिन्छ। हाम्रोमा हुनुपर्थ्यो जनता नीति कार्यक्रमप्रति उत्तरदायी हुनुपर्थ्यो, त्यो छैन। प्रत्यक्ष उत्तरदायित्व नै निर्माण गर्न सकिएको छैन होइन। प्रत्यक्ष उत्तरदायित्व भन्ने बित्तिकै अघि भने नि घुमाउरो उत्तरदायित्व छ। घुमाउरो उत्तरदायित्व भनेको कसैले सोधिहाल्यो यदि भनेदेखि यो चाहिँ काम बिग्रेछ नि कसले हो भन्दाखेरि फलानु फलानुले उसले उसले भन्दै भन्दै सकिने। अर्को तालिम क्षमता विकासका अवसरहरू पनि एकदम के छन्, सीमित छन्। पद, कार्य, योग्यता अनुसारको नियमित तालिमहरूको व्यवस्था छैन। सेवा समूहलाई एकैपटक सेवाकालीन तालिम भनेको छ, सबैलाई हालिदिएको छ। सेवा समूहको गठन खारेजी प्रक्रिया के छ त भन्दा पटक्कै संशोधन हुने गरेको छ। एउटा सरकार आउँछ, त्यो सरकारले एउटा निर्णय गर्छ, त्यसबाट अर्को सरकार आउँछ, फेरि अर्को निर्णय गर्छ होइन। प्रतिभावान जनशक्तिलाई निजामती सेवामा आकर्षण गर्न सकिएको छ। अघि मैले ल्याटरल इन्ट्री भने नि, जस्तै केही निश्चित पदहरूमा पोजिटिभ रिक्रुटमेन्ट सिस्टम पनि गर्नुपर्छ हामीले। पोजिटिभ रिक्रुटमेन्ट सिस्टम भनेको सकारात्मक के गर्न खोजेको त भन्दाखेरिमा भर्ना प्रणालीहरू अवलम्बन गर्न खोजेको। किन सकारात्मक भर्ना प्रणाली भन्नुहुन्छ भने सकारात्मक भर्ना प्रणाली भयो भने के हुन्छ भन्दाखेरिमा ट्यालेन्टहरूलाई पनि होइन चाहिँ निजामती सेवामा आकर्षण गर्न सकिन्छ। परीक्षा प्रणाली चाहिँ व्यवहारिक नभइकन सूचना र ज्ञानमा मात्रै आधारित छ। जिकेहरू होइन, आइक्यूहरू जिकेमा जसले मोर इन्फर्मेसन लियो, लिखितहरूमा जसले चाहिँ मोर इन्फर्मेसनहरू लियो उसैले के गर्ने त भन्दा पास गर्ने। जस्तै व्यवहारिक बनाउनको लागि के गर्ने, खरिदलाई राख्ने, सूत्रलाई राख्ने, भोलि गर्ने कामहरू लेखामा जाने साथीहरूलाई सूत्र राख्ने, आइपिएफएमएस राख्ने, सिग्यास राख्ने, होइन, त्यसको तालिमहरू लिएको भन्ने, तालिम लिएको अनिवार्य चाहिन्छ भनौँ भने त सूत्र चलाउने तालिमहरू स्टार्टिङ होला। त्यस पछाडि मूल्याङ्कन विधि पनि मनोगत भएको र वैधता पनि यसको चाहिँ भ्यालिडिटी टेस्टहरू जाँच्ने नगरिएको। मनोगत भन्ने बित्तिकै अब मूल्याङ्कन, यसमा दुईटै मूल्याङ्कन भन्न खोजेको, छनौटको मूल्याङ्कन पनि, कार्य सम्पादनको मूल्याङ्कन पनि। पदपूर्ति लामो छ, भद्दा छ, खर्चिलो पनि छ। एउटै जनशक्ति तयार गर्नको लागि 8 लाख 10 लाख रुपियाँ पैसाहरू लाग्छ। सबै सेवा समूहमा समान वृत्ति प्रणालीहरू छैन। स्वास्थ्यको कर्मचारी छिटो छिटो सरुवा, छिटो छिटो बरुवा भएर जानुहुन्छ, पाँचौँ छैटौँ सातौँ भइसक्नुहुन्छ। खरदारतिर हाम्रो प्रशासनतिर छिर्नुभएको साथीहरू 12 वर्ष 15 वर्ष पनि बढुवा भएको हुँदैन। कर्मचारीहरूमा व्यावसायिक संस्कृतिको पनि विकास हुन सकेको छैन। कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी भन्छौँ हामीले। सांस्कृतिक रूपमा दक्ष कर्मचारी तन्त्र निर्माण हुन सकेको छैन। Placement right man right place right time हुने गरी यसको प्लेसमेन्टहरू पनि प्रभावकारी छैन। अर्को स्वार्थको द्वन्द्व सम्बन्धी हेर्नुहोस् है, अर्को हाम्रो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नहुँदा, होइन, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नहुँदा, होइन, निजी स्वार्थ राष्ट्रिय स्वार्थको प्रवर्धन हुन सकेको छैन। राष्ट्रिय स्वार्थको प्रवर्धन हुन सकेको छैन। स्वार्थको द्वन्द्व भन्ने बित्तिकै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामीले। हरेक क्षेत्रमा, खरिदमा भयो, कर्मचारी नियुक्तिमा भयो, सबै विषयवस्तुहरूमा। अनि सदाचार नीतिको पनि है, सदाचार नीतिको पनि कार्यान्वयन प्रभावकारी बन्न सकेको छैन। सदाचार नीतिको कार्यान्वयनको पक्ष प्रभावकारी बन्न नसक्नु भनेर यसरी भनिदिने है त। यी सबै के भयो त भन्दाखेरिमा हाम्रा समस्याहरू भयो व्यावसायिकतामा, होइन, व्यावसायिकतामा देखिएका के भन्ने त भन्दा समस्याहरू भनेर यसरी भन्ने। अब समाधानका उपायहरू भनिराख्नु पर्दैन। एचआरएमलाई प्रभावकारी बनाउनु पर्यो। उच्च तहमा हुने सरुवा बढुवाहरू चाहिँ हाम्रो स्वतन्त्र विज्ञ चाहिँ समूहहरू समितिहरू मार्फत हुनु पर्यो। प्रत्यक्ष उत्तरदायित्व निर्माण गर्ने, अकाउन्टेबिलिटी एन्ड रेस्पोन्सिबिलिटी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नीति कार्यक्रम र जनताप्रति। तालिमहरूलाई के गर्नु पर्यो? अनिवार्य बढुवाको आधार पनि तालिम हो, कार्य सम्पादनको आधार पनि तालिम हो। त्यस्तै सेवा समूहहरू पटक्कै संशोधन नगर्ने, होइन, सेवा समूहहरूमा समान वृत्ति प्रणालीहरू लागू गर्ने, पोजिटिभ रिक्रुटमेन्ट सिस्टमहरूमा जोड दिने, पाठ्यक्रमलाई व्यवहारिकहरू बनाउने, अझै भन्नुपर्दाखेरिमा पाठ्यक्रमलाई भोलि गर्ने कामसँग सम्बन्धित बनाउने, मूल्याङ्कनका विधिहरूलाई के गर्ने, सूचकमा आधारित बनाउने, माइलस्टोन निर्माणहरू गर्ने, पदपूर्ति प्रक्रियालाई के गर्ने त भन्दा छोटो र छरितो पनि बनाउने, समान वृत्ति प्रणालीमा जोड दिने, कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी निर्माण गर्ने, यानि कि सक्षम हाम्रो चाहिँ होइन सांस्कृतिक रूपले दक्ष कर्मचारी तन्त्रहरू निर्माण गर्ने, प्लेसमेन्टलाई प्रभावकारी बनाउने, व्यक्तिको योग्यता रुचि अनुसार के गर्ने, प्लेसमेन्टहरू गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी के गर्ने, कानुन निर्माण र कार्यान्वयनमा जोड दिने र इन्टिग्रिटी पोलिसीको प्रभावकारी कार्यान्वयनमा जोड दिने र कार्य सम्पादन मूल्याङ्कन छ, यसलाई के गर्नु पर्यो, वस्तुनिष्ठ वैज्ञानिकहरू बनाउनु पर्यो, कार्य विवरण अनिवार्य लागूहरू गर्ने भनेर यसरी भनिदिने। जम्मा कति नम्बरको छ, यत्रो धेरै पनि कुरा गर्नु परेन। 3 नम्बरका लागि कतिवटा बुँदा, 8वटा जति बुँदा लेखिदिने। त्यस पछाडि हाम्रो समस्या समाधानका उपायहरू के गर्ने त भन्दा त्यसैलाई मिलाएर भनिदिने है त। जस्तै यसमा एउटा दुईटा तपाईँहरूले इङ्ग्लिस वर्डहरू पनि राखिदिनु होला, जस्तै सक्सेसन प्लानिङहरू होइन, उत्तराधिकारी योजनाहरू, भोलि को निजामती सेवाको कसले नेतृत्व गर्ने भन्ने त्यो उत्तराधिकारी त चाहियो त, बुवाको उत्तराधिकारी छोरो नाति भए जस्तै कि फरवर्ड लुकिङ अर्गनाइजेसनको रूपमा के गर्नु पर्यो, लोकसेवा आयोगलाई चेन्ज गर्नु पर्यो भन्दै भन्दै यसरी भन्नु पर्यो। ल, निजामती सेवामा विभागीय सजायका सम्बन्धमा यहाँ राखिदिरहेको छु मैले, यो नसिहत दिने ओर्ने हो, यो सजिलो छ, यसलाई मैले भनिनँ। अर्को क्वेसनतिर गएँ म, उत्तरदायित्व भनेको के हो भन्ने विषयमा गएँ र शासनमा उत्तरदायित्वको महत्त्व के छ भन्ने। अब उत्तरदायित्व भन्ने विषय, उत्तरदायित्व भनेको चाहिँ आफूलाई प्राप्त अधिकार स्रोतको प्रयोग गरेर चाहिँ सरकारवाला समक्ष दिनुपर्ने जवाफ, निर्वाह गर्नुपर्ने दायित्वलाई नै हामी उत्तरदायित्व भन्छौँ। कुनै काम सुम्पिएको छ, यो काम किन हुन सकेन भनेर कसैले प्रश्नहरू गर्यो भनेदेखि यो काम फलानु फलानु कारणले गर्दाखेरि हुन सकेन, यसका कारणहरू यस्ता यस्ता हुन्, यसको चाहिँ मैले नै हो जिम्मा लिनुपर्ने, मैले लिएँ पनि नेक्स्ट टाइमबाट मैले सुधार गर्छु, सुक गर्छु भनेको सुधारात्मक कदमहरू, करेक्टिभ एक्सनहरू लिन्छु भन्ने कुरा नै उत्तरदायित्व। Accountability equals to responsibility plus answerability भन्छौँ हामीले। जिम्मेवारी जवाफदेहिताको समग्रता नै उत्तरदायित्व हो। नेपालको संविधानको धारा 76 उपधारा 10मा प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। मन्त्रीहरू चाहिँ के गर्ने त भन्दा हाम्रो व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। यस्तो संवैधानिक व्यवस्थाले उत्तरदायित्वको संवैधानिक आधार पनि देखाउँछ। हेर्नु त, यो के हो त भन्दाखेरिमा हाम्रो उत्तरदायित्व हाम्रो के हुन्छ त भन्दाखेरिमा पहिले नै के भएको छ, निश्चित भएको छ। सङ्घीय संसदप्रति प्रधानमन्त्री जहिले पनि के हुनुहुन्छ, अटोमेटिक उत्तरदायी हुनुपर्छ। संसदले खोजेको बेलामा प्रधानमन्त्री आउनु पर्यो। त्यस्तै धारा 76को उपधारा हाम्रो सरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 50ले वित्तीय उत्तरदायित्व भन्छ। वित्तीय उत्तरदायित्व भनेको कोष कार्यान्वयन गर्दा, खर्च गर्दा लिनुपर्ने, निर्वाह गर्नुपर्ने दायित्व। जस्तै यसमा संवैधानिक निकायका प्रमुख, लेखा उत्तरदायी अधिकृत, मन्त्री होइन लगायतको वित्तीय उत्तरदायित्वहरू तोकिएको छ। सुशासन ऐनमा पदीय उत्तरदायित्वहरू तोकिएको छ हैन, पद र पेसाले माग गरेको उत्तरदायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरा छ। र उत्तरदायित्व भन्ने बित्तिकै योलाई हामी essential component of good governance भन्छौँ। सुशासनको एकदमै आधारभूत तत्त्वको रूपमा लिइन्छ। सुशासनभित्रमा जम्मा 8वटा विषयवस्तुहरू पर्छन् है। हाम्रो पार्टिसिपेसन, अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सपरेन्सी होइन, त्यस पछाडि कन्सेन्सस ओरिएन्टेड, इफेक्टिभनेस, इफिसियन्ट होइन, इक्विटी, इन्क्लुसिभनेस र follows the rules of regulation भन्छौँ हामीले। यति विषयवस्तुहरू पर्छन्। त्यसमा अकाउन्टेबिलिटी भन्ने विषयवस्तुहरू हाम्रो चाहिँ essential component of good governance भन्छौँ। हाम्रो चाहिँ सुशासनको अनिवार्य र निर्धारक तत्त्वको रूपमा लिइन्छ। उत्तरदायित्वले जहिले पनि वर्क पर्फर्मेन्ससँग सरोकारहरू राख्दछ, त्यसको कति चाहिँ उपलब्धि भयो भन्नेसँग सरोकार राख्दछ। र उत्तरदायित्व भनेको सार्वजनिक क्षेत्रको पनि हुन्छ, व्यावसायिक क्षेत्रको पनि हुन्छ, उत्तरदायित्व राजनीतिक पनि हुन्छ, कानुनी पनि हुन्छ, सामाजिक पनि हुन्छ, आर्थिक पनि हुन्छ, सबै हुन्छ। वित्तीय उत्तरदायित्वहरू सबै हुन्छ। अब उत्तरदायित्वको महत्त्व भनेर सोद्धाखेरिमा तपाईँहरू यसरी जानुहोला। राजनीतिक उत्तरदायित्वको यो छुट्याइराख्नु परेन, तर बुझ्नको लागि एकदम सजिलो। राजनीतिक उत्तरदायित्वका तिनवटा महत्त्व, प्रशासनिक उत्तरदायित्वको तिनवटा, संवैधानिकको तिनवटा, वित्तीयको तिनवटा, व्यावसायिकताको तिनवटा होइन। यसरी के गर्ने त भन्दाखेरिमा उल्लेख गरिदिने। यसमा चाहिँ अहिले मैले चाहिँ किन टुक्रियाको भन्नुहुन्छ भने तपाईँहरूलाई पढ्नलाई सजिलो होस् भनेर। जस्तै राजनीतिक उत्तरदायित्व अघि हामीले भन्यौँ नि, प्रधानमन्त्री तथा मन्त्रीहरू चाहिँ सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्नेछ भन्ने व्यवस्था के हो? लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्नलाई, लोकतन्त्रको आत्मीकरण गर्नका लागि, लोकतन्त्रलाई अँगाल्नको लागि, जनमतको कदर गर्नका लागि। अन्य पनि त छ नि, कति छ नि। सरकारलाई चाहिँ निरङ्कुश स्वेच्छाचारी हुन नदिनका लागि पनि हो होइन। प्रधानमन्त्रीले नै स्वयं सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था भइसकेपछि मन्त्रीहरू पनि अटोमेटिकल्ली उत्तरदायी छन्। शासनमा सरकारको भूमिकाको विश्लेषण गर्न पनि हो। हरेक विषयवस्तु राजनीतिक पाटो। प्रशासनिक भन्ने बित्तिकै नागरिकहरूको विश्वसनीयता बढाउन। तपाईँले नजिकबाट चिन्ने भनेको नागरिकले भनेको ब्युरोक्रेसीलाई नै हो, राजनीतिलाई हुँदैन नजिकबाट चिन्ने। किन भन्नु न, सिडिओ कार्यालयमा 5 वर्ष 6 वर्ष काम गर्नुभएको सुब्बा हुनुहुन्छ भने त्यहाँ उर्तिर परतिरको नागरिकलाई त्यो सिडिओ कार्यालयको सुब्बा साहबले नै सबै हो काम गरिदिने होइन। सिडिओ साहब त आउनुहुन्छ जानुहुन्छ, काम गर्ने को हो त भन्दा सबै सुब्बा साहब। गाउँपालिकाको त्यहाँ चाहिँ लेखापाल लामो समयदेखि काम गर्नुभएछ अथवा योजनाको हाकिम साहब लामो समयदेखि काम गर्नुभएछ भने जनताले चिन्ने उहाँलाई नै हो। 2 वर्षसम्म आउने प्रमुख प्रशासकीय अधिकृतलाई चिन्दैन, किनभने उहाँ त आउँछ जान्छ। राजनीति पनि त्यस्तै हो, 2 वर्ष 5 वर्ष कार्यकाल लिएर आउनुभएको उहाँहरूको कार्यकाल सकिन्छ, आधी समय त बुझ्दै लाग्छ। अनि भर्खर भर्खर आउनुभएको सांसदहरू हुनुहुन्छ भने त 5 वर्षसम्म संविधान पढ्दै जान्छ। तपाईँ हामी पो लोकसेवा पढ्नेछौँ र संविधानहरू अगाडि नै हेरिसक्छौँ त, नत्र त नयाँ सांसदहरूलाई के हुन्छ, भर्खर भर्खर संविधान किनेर लगेर बल्ल बल्ल हेर्दै हुनुहुन्छ, यस संविधानमा त यस्तो पो रहेछ त भन्नुहुन्छ उहाँहरूले। सार्वजनिक कार्यहरूमा नागरिक नियन्त्रण, सिभिक कन्ट्रोल भन्छौँ। कन्ट्रोल भनेको वाचडगको भूमिका। नागरिकहरूले के गर्छन्? अनुगमन गर्छन्, मूल्याङ्कनहरू गर्छन्, विवेचनाहरू गर्छन्। पोलिसी टु प्रस्पेरिटी, सबै क्षेत्रमा नीतिदेखि समृद्धिसम्मै नागरिक सहभागिताहरूमा जोड दिन, हरेक काममा अनुगमन मूल्याङ्कनमा, योजना निर्माणमा, बजेट निर्माणमा सहभागितामूलक कार्यशैलीलाई प्रोत्साहित गर्नका लागि। संवैधानिक कानुनी उत्तरदायित्वहरू जस्तै सार्वजनिक पदाधिकारीलाई जनताप्रति जवाफदेहीहरू बनाउन, होइन? सार्वजनिक पदाधिकारी भन्ने बित्तिकै लेखा उत्तरदायी अधिकृत पनि पर्यो, मन्त्री पनि पर्यो, सचिवहरू पनि परे, सबै। सरकारका कामहरूलाई वैधता बनाउन, लेजिटिमेसी भन्छौँ हामीले, वैध बनाउनका लागि पनि हो र सरकारलाई स्वेच्छाचारी निरङ्कुश हुन नदिन पनि उत्तरदायित्वको महत्त्व रहन्छ। वित्तीय भन्ने बित्तिकै हाम्रो वित्तीय स्रोतहरूको एलोकेसन इफिसियन्सी, एब्जर्प्सन क्यापासिटी भनेको विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षताहरू बढाउन, स्रोतको दोहनहरू रोक्न, लाभ अवसरको समन्वयिक वितरणहरू गर्न, स्रोत साधनहरूको सदुपयोगमा जोड दिन लगायतको वित्तीय उत्तरदायित्व। व्यवस्थापकीय पनि उत्तरदायित्व हुन्छ। जस्तै हेर्नु त, रुल्स रुटिनबाट रिजल्टमा ट्रान्सफर हुनको लागि हिजोसम्म कार्यविधि र प्रक्रियाभन्दा पछाडि नजाने, अब के चाहिन्छ त रिजल्ट चाहिन्छ भन्दै हामी हिँडिरहेछौँ। कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी, सांस्कृतिक रूपमा दक्ष, संस्कृति मूल्य, संस्कृति व्यवहार, कार्यशैलीहरूमा अभ्यस्त जनशक्तिहरू निर्माण गर्न। व्यावसायिक उत्तरदायित्व भनेको प्रोफेसनल भन्न खोजेको, यहाँ कर्पोरेट भन्न खोजेको होइन, प्रोफेसनल भनेको चाहिँ ब्युरोक्रेटिक प्रोफेसनलिजमको निर्माण गर्न। कर्मचारी तन्त्रीय व्यावसायिकता, कर्मचारीको धर्म के हो होइन, ऊ योग्यता प्रणालीबाट सिफारिस हुन्छ, निर्धारित स्तरको ज्ञानमा रहेको छ, उसले अपेक्षा गरेको पेसा बमोजिम कामहरू गरेको छ, पेसाले अपेक्षा गरेको बमोजिमको कामहरू गरेको छ होइन। सेवाग्राही आउँदाखेरिमा मिठो बोली व्यवहार, काम तुरुन्तै गर्ने होइन, आफ्नो ज्ञानको स्तरमा रहेर के गर्ने, पर्फर्मेन्स सोहरू गर्ने, इमान्दारिता, अनुशासन, नैतिकताहरू प्रदर्शनहरू गर्ने, इनोभेसन क्रिएटिभिटीमा जोड दिने, नवप्रवर्तन चाहिँ सृजनशीलतामा जोड दिने र स्वविवेकीय अधिकारको गलत प्रयोग हुन नदिने। स्वविवेकीय अधिकार भनेको डिस्क्रिसनरी पावर अथवा आर्बिट्ररी पावर भन्छौँ हामीले, त्यस्तो भनेको आफ्नै इच्छाले के गरिदिने, निर्णयहरू गर्ने, आफ्नै आसेपासे ओरतिर परतिर फाइदा पुर्ने गरी स्रोतहरू कार्यान्वयन गरिदिने। नैतिक उत्तरदायित्वभित्र के पर्छ? नीति, कार्यक्रम, निर्णयहरूमा पारदर्शिता कायम गर्न, भ्रष्टाचार अनियमितताको अन्त्यहरू गर्न, न्याय र नैतिकतामा आधारित समाजहरूको निर्माण गर्न, सबै इथिकल इन्स्टिट्युसनको विकासमा जोड दिन पनि उत्तरदायित्वले मद्दत पुर्याउँछ। इथिकल इन्स्टिट्युसन भनेको हाम्रो नैतिक सङ्गठनको विकासमा जोड दिने। सामाजिक उत्तरदायित्व, हाम्रो सामाजिक उत्तरदायित्व भनेको हेर्नु त यतापट्टि पढ्ने हामीले सामाजिक उत्तरदायित्व भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरिमा होइन, सामाजिक उत्तरदायित्व भनेको लक्षित वर्गको प्रतिनिधित्व, शोषण विभेदको अन्त्य, सार्वजनिक कार्यहरूमा मूल्याङ्कन जस्तै सामाजिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन, यी सबै विषयवस्तुहरूमा एउटा दुईटा जाने। संस्थागत सामाजिक जिम्मेवारी भनौँ भने चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्न खोजेको। केही समुदायहरूमा के गर्ने त भन्दा थोरै पैसाहरू चाहिँ दिने, 1% आफ्नो मुनाफाको 1%हरू दिने भनेर यसरी भन्नु पर्यो। यो यसका प्रकार पनि यसैबाट सकिन्छ, उत्तरदायित्वको महत्त्व पनि यसैबाट सकिन्छ र तपाईँहरू झुकिनु पनि हुन्न। अब तपाईँहरूलाई संस्थागत सामाजिक उत्तरदायित्व भनौँ भने हाम्रो चाहिँ हेर्नु त, संस्थागत सामाजिक जिम्मेवारी भनौँ भने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भयो, जिम्मेवारी भयो नि त, सिएसआर भयो। संस्थागत सामाजिक उत्तरदायित्व भन्यो भने हाम्रो चाहिँ यो यतापट्टिको उत्तरदायित्वहरू पर्यो भनेर हामीले सोचिदिनु पर्यो है त। ल, यो प्रश्न पनि के छ, परीक्षाको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण प्रश्न छ। आज हामीले दुईटा प्रश्न छलफल गऱ्यौँ। आज हाम्रो ओरिएन्टेसन पनि हो, पहिलो दिन पनि हो। यो तपाईँहरूलाई मैले पिडिएफहरू पठाइदिन्छु, सर र यसको हेर्नुहोला। पछि पनि यो क्वेसनहरू एकचोटि हामी दोहोऱ्याउँछौँ होइन, कुनै कुनैलाई हामी अझ महत्त्वपूर्ण प्रश्नहरूलाई फेरि छलफल गर्छौँ है। तपाईँहरूको अब प्रश्न के छ भन्नुहोस् त, तपाईँहरूलाई के लागिरहेछ, कसरी क्लास लगे हुन्थ्यो, तपाईँहरूको फिडब्याक, कन्स्ट्रक्टिभ फिडब्याक भन्छौँ नि हामी। कन्स्ट्रक्टिभ फिडब्याक भनेको चाहिँ रचनात्मक सुझावहरू दिनुहोस् त ल, त्यसलाई हामीले पनि अगाडि जानलाई मार्गदर्शन मिल्छ। हजुरहरूको पनि के हुन्छ त भन्दाखेरिमा चाहिँ यो विषयवस्तु के रहेछ भन्ने कुराहरू थाहा हुन्छ। ल भनिदिनुहोस् त के छ, कसरी जाँदा ठिक हुन्छ। हामीले यो मोडलको यसको पिडिएफ त आइहाल्छ। 35 सेट जति गरौँ न सर भन्नु, 35 सेट त कति छ, 36 बजीदेखि हुने हो क्लास भन्नुभयो। क्लास चाहिँ हामीले 36देखि नै गर्छौँ, 36देखि नै कक्षाहरू गर्छौँ रेगुलर है। पिडिएफ त पाइन्छ। ल 1 गतेबाट गरौँ न भन्नुभयो, 1 गते त पुगिहालिन्छ। हामी अफिस जानेहरूको लागि गाह्रो हुने भयो सल्भ गर्ने अनि क्लास अन्ली क्लास एटेम्प गर्ने भन्नुभयो। सुन्नु न, यसो हो नि त, तपाईँहरूलाई रेकर्डेड भिडियो पनि आउँछ। यसको चाहिँ के आउँछ भन्दाखेरिमा क्वेसनहरूको फिडब्याक पनि आउँछ। मुख्यत प्रश्नको उत्तर लेखेर आइरहेछ भने तपाईँहरूले पढेरै पनि पार लगाउनुहुन्छ। प्रश्नका साथै सँग नमिल्ने च्याप्टरहरूको पिडिएफ दिनु पर्यो भन्नुभयो। पिडिएफ बनाउनको लागि चाहिँ अलिक फुर्सद हुँदैन, बरु क्वेसनै के गर्ने त भन्दाखेरिमा होइन, क्वेसनै अझै के गर्ने त भन्दा राम्रो बनाउने। फी जम्मा 3000 रुपियाँ राख्नुभएको छ सरले, धेरै फी पनि राखेको छैन। 3000 रुपियाँ भनेको त्यो कति पनि होइन, साँच्चै भन्ने हो भने यो मेहनतको अगाडि 3000 रुपियाँ किन भन्नु न, लगभग लगभग हामीले होइन, लगभग लगभग हामीले सेकेन्डको 70वटा क्वेसनको फिडब्याक गर्छौँ, थर्डको 70वटा क्वेसनको फिडब्याक गर्छौँ, फोर्थ पेपरको हाम्रो 110वटा क्वेसनको फिडब्याक गर्छौँ। त्यति प्र्याक्टिस गरिसकेपछि तपाईँहरूलाई 3-4वटा 4वटा 5वटा क्वेसन त त्यसै भित्रबाट दोहोरिने हुन्, सबै क्वेसन आउँछन् भन्ने हुँदैन है, त्यो भन्नु पनि हुँदैन। हामीले पढाएकै मान्छे पास हुन्छ, सबै मेहनत हजुरहरूले गर्ने हो, पास हजुरहरूले गर्ने हो। मात्रै एउटा डुङ्गा हुन्छ नि, माझीले के गर्छ भन्दाखेरिमा म थिएँ र मात्रै डुङ्गा तर्यो भन्नु चाहिँ गलत हुन्छ, किनभने मान्छे पौडिएर पनि जान्छ, अर्को विकल्प खोजेर पनि जान्छ होइन, जसरी भए पनि पौडिन्छ। तर यसमा केही सहजीकरण हजुरहरूलाई हुन्छ कि भन्ने हेतुले गरेको। सङ्घसम्म नमिल्ने पाठको पिडिएफ राख्दा बेटर हुन्थ्यो भन्नु। लुम्बिनी 1 गतेदेखि गरौँ, लुम्बिनीको फर्स्ट पेपरको इक्जाम सकिएपछि टाइम 7 बजे हुन्छ कि नै सर, अफिसदेखि घर जान टाइम लाग्छ भन्नुभयो। 6:30मा त पुगिन्छ, 5 बजी छुट्टी हुँदाखेरिमा 1.5 घन्टाभन्दा। अब यस्तो हुन्छ, यो कुन राम्रो भन्ने विषयमा चाहिँ अब प्रदेशको अफिसर राम्रो कि नासु राम्रो कि भन्ने विषयमा चाहिँ मैले दिने चाहिँ सल्लाहहरू भनेको हजुरहरूलाई तपाईँहरूको इन्ट्रेस्टमा पनि भर पर्छ होइन, कतापट्टि जागिर खान तपाईँहरूलाई सजिलो हुन्छ त्यो इन्ट्रेस्टमा पनि भर पर्छ। कतिको के हुन्छ भन्दा स्थानीय तह जाँदिनँ म, अध्यक्षज्यू राजनीतिक नेतृत्वसँग काम गर्न मलाई अप्ठ्यारो लाग्छ भन्ने हुन्छ। कसैको के हुन्छ होइन, अफिसरै खाने हो नि, अफिसर भनेको त भेडीगोठको भए पनि अफिसरै हो भन्ने पनि हुन्छ। त्यो भएर आफ्नो आफ्नो सहजता अनुकूलता हेरेर जाने हो। सामान्यतया माथिल्लो पोस्टै ठिक मानिन्छ काम गर्नुको लागि, किनभने अब स्यालेरीदेखि लिएर हरेक कुराहरूमा हुन्छ होइन। 6 बजेबाट गर्दाखेरिमा टाइम मिल्छ 6 बजीबाट, किनभने रेकर्डेड क्लास पनि आउँछ। सुदूरपश्चिमको इक्जाम छ फर्स्ट पेपर 31 गते भन्नुभयो, ल ठिक छ। फर्स्ट पेपरको इक्जाम छ यदि भने होइन, फर्स्ट पेपरको इक्जाम छ भने यसो गर्दै गर्छौँ नि हामी, जस्तो अहिले भनेको त हाम्रो 27-28 गते पुगिहाल्यो, 31 गतेबाट तपाईँहरू इक्जाम लेखेर आउनुहुन्छ, हामी एउटा दुईवटा सेट अगाडि लाँदै गर्छौँ, धेरै त्यो पनि हुँदैन है। कार्यपालिकाको स्वरूप भन्ने बित्तिकै सङ्घ प्रदेश र स्थानीय तहको कार्यपालिका तिनैवटा, यो चाहिँ भनेको तिनटैको स्वरूप लेख्नु पर्यो, कार्यपालिकाको गठनकै लेख्ने हो। अन्य सुदूर अफिसरको क्लास हुने भए राम्रो हुने थियो सर, मिल्छ, मिक्स नगर्नु होला भन्नु। मिक्स हुँदैन, लुम्बिनीको सकिसक्यो, सुदूरको मात्रै हो क्लास, लुम्बिनीसँग मिक्सै हुँदैन, अरू कुनैसँग पनि मिक्स हुँदैन, मात्रै सुदूरपश्चिमको क्लासहरू हुन्छ तपाईँहरूको, कुनै मिक्सै हुँदैन। मिक्स हुने थियो भने त सुदूर लुम्बिनीसँग त तपाईँहरूको क्वेसनहरू मिल्थ्यो भन्ने हुन्थ्यो नि। फोर्थ पेपर फरक छ, सेकेन्ड र थर्ड त अलिअलि मिल्ला, त्यो भएर कहीँ पनि मिक्स हुँदैन। अनलाइन एक्जामको कपी चेकको व्यवस्था छ सर भन्नुभयो, त्यो चाहिँ चैतन्यमै भन्नुहोला। सर द्वितीय तृतीय र चतुर्थको सँगै कसरी सक्ने, साँझ बिहान मात्र पढेर मलाई गाह्रो छ, केही आइडिया दिनु न भन्नुभयो। यसको लागि अरू केही पनि नगर्ने, अब क्वेसन आन्सर हेर्ने, क्वेसन आन्सर हेरिसकेपछि एउटा सिलेबस अगाडि राख्ने अनि त्यसको विषयमा तपाईँ कति जान सक्नुहुन्छ सर र एकचोटि पढ्ने। जस्तै मानिलिउँ एकछिनको लागि उत्तरदायित्व आयो भने उत्तरदायित्वका प्रकार भन्न सक्छु, यसको महत्त्व भन्न सक्छु मैले। त्यस पछाडि उत्तरदायित्वभित्र संस्थागत सामाजिक जिम्मेवारी पनि छ, उत्तरदायित्वको निजामती सेवामा उत्तरदायित्वको अवस्था, त्यसको मूल्याङ्कन, यति यति चाहिँ मैले भन्न सक्छु भन्ने भएपछि तपाईँ अगाडि जाने, त्यसरी जाने। अनि के गर्ने, दिनको है second paper, third paper, fourth पेपरहरूका मिल्ने टपिकहरू हुन्छन्। जस्तै उदाहरणको लागि सर्भिस डेलिभरी भयो, निजामती सेवाहरू भयो, सार्वजनिक सेवा बडापत्रहरू भयो, एनपिजीहरू व्यवस्थापनहरूको विषय भयो, त्यसलाई कमन रूपमा पढ्ने, त्यसरी नै जानु पर्यो। अब छोटो समयमा सबै भ्याउन गाह्रो पनि हुन्छ होइन। सर हरेक दिन 4 बजीभित्र पिडिएफ उपलब्ध गराइदिए हामी पढेर आउँदा साँझको पृष्ठपोषण अझ बुझ्न सक्थ्यौँ, प्रभावकारी हुन्थ्यो भन्नुभयो। हुन्छ, त्यो पनि हुन चाहिँ हुन्छ, तर तपाईँहरूलाई पिडिएफ दियो भनेदेखि तपाईँहरू फेरि फिडब्याकमा आउनुहुन्न, किन भन्दाखेरिमा पिडिएफ आएकै छ भन्ने हुन्छ। त्यो भएर पिडिएफ सकेरै कुनै कुनै पनि अपडेटहरू गर्नुपर्छ, त्यो भएर सकेरै गर्नुपर्छ। एपबाट हो कि जुमबाट नै हो क्लास? जुमबाट नै क्लासहरू हुन्छ है त। ल अरू केही छ त? हामी सकेर मात्रै के गर्छौँ, दिन्छौँ। फी त्यति महँगो हुँदै होइन, 3000 रुपियाँ भनेको एक ठाउँमा बस्नुभयो भने तपाईँहरूले खाजा खाएर सक्नुहुन्छ। 3000 पढाइको विषयवस्तु हो, फीले त्यो महँगो भन्नै मिलेन। हाम्रो क्वेसन तपाईँहरूलाई 11 बजीतिर आइपुग्छ, 11-12 बजीतिर। त्यहाँबाट तपाईँहरूले सर हेर्ने, हेरिसकेपछि बेलुका फिडब्याक हुन्छ, बेलुका फिडब्याकमा जोइन गर्ने, त्यस पछाडि पिडिएफ आउँछ, पिडिएफ आइसकेपछि फेरि के गर्ने, पढ्न सुरु गर्ने। यहाँ मैले सबैको पिडिएफ यसरी नै रेडी गरेको हुन्छु, सरसरी के गर्ने हो तपाईँहरूले पढ्ने हो। उत्तरदायित्व भन्नुभयो, अर्को विषय पनि हुन्छ, जस्तै सुदूरपश्चिम प्रदेशका कर निर्धारणका आधारहरू भयो, कर दायित्वहरू भयो होइन, वित्तीय उत्तरदायित्व यो सेम सङ्घकै जस्तो छ होइन, सङ्घकै विषयवस्तुहरू यहाँ उल्लेख गरेको छ है। यहाँ हेर्नुभयो भने सेम सङ्घकै छ। यो त 50देखि 55 छ, यतापट्टि के छ त भन्दाखेरि यहाँनिर हेर्नु त यहाँ हाम्रो परिच्छेद 9 उल्लेख गरेको छ वित्तीय उत्तरदायित्व, लेखा तयार गर्ने, आर्थिक प्रशासन सञ्चालन गर्ने, जवाफदेही हुनुपर्ने, कारवाही गर्ने, सम्पत्ति संरक्षणहरू गर्नुपर्ने भन्ने विषयवस्तु छ। साइबर सुरक्षाहरू भन्ने यसरी हामीले राखिरहेछौँ होइन। यी यसरी नै फिडब्याकहरू गर्ने हो। यहाँभन्दा बढी लेख्न पनि तपाईँहरूले भ्याउनुहुन्न, त्यो लेख्ने पनि हुनु पऱ्यो नि त होइन, लेख्न पनि त्यो भ्याइँदैन। लामो लामो बुँदाभन्दा पनि छोटो छोटो बुँदा नै हामीले गर्नुपर्छ है। हामी बाहिर हुनेलाई अनलाइन इक्जामको व्यवस्था भए राम्रो हुन्छ। तपाईँहरूले सकेर कपीहरू यसो पठाउनु भयो भने मैले पनि एउटा दुईवटा कपीहरू चाहिँ यसो हेरेर फिडब्याकहरू दिन सक्छु, नत्र कपी रेडी गर्ने रेड पेनले अनि त्यस पछाडि फिडब्याक भएपछि कोर्दै जाने। हामी फिजिकल इक्जाम नदिनेहरू अन्ली अनलाइन क्लास जोइन हुने होला, अलिअलि डिस्काउन्ट गर्दा हुन्थ्यो कि भन्नुभयो, त्यो उतैपट्टि कुरा गर्नु होला। बेस्ट लाग्छ क्लास भन्नुभयो, लेखा दिने थोरै होला नि, यसको छुट्टै हो कि के हो सर भन्नुभयो, एउटै हो, सबै एउटै क्लास हो। हल्का क्वेसन फिडब्याक प्लस एक्स्ट्रा पनि थप च्याप्टरको दिनु होला, छुटपुट सँगसँग नमिल्ने भन्नुभयो। ल अब सुन्नु न, वाट्सएप नम्बरहरू म पछि तपाईँहरूलाई उपलब्ध गरौँला। अब समग्रमा के बुझौँ भनेदेखि अब हामी छुट्टिन्छौँ, भोलि पनि तपाईँहरू आउनुहोला। भोलिको हामी अब के गर्दैनौँ भन्दाखेरिमा भोलि ओरिएन्टेसन गर्दैनौँ, डाइरेक्ट हामी 10वटा क्वेसनहरूको फिडब्याकहरू गर्छौँ होइन। भोलिको क्वेसनहरू म सेकेन्ड पेपरको क्वेसनहरू बनाएर पठाउँछु। यहाँ बेरुजु बन्नुका कारणहरू पनि मैले लेखिरहेछु होइन। यो अहिलेको लेटेस्ट हो, 268वटा स्थानीय तहले आन्तरिक लेखा परीक्षणहरू गराएका छैनन्, यसलाई पनि पढ्नु होला है, यसलाई पनि पढ्ने। अनि पढिसकेपछि तपाईँहरूले एकचोटि यो पिडिएफ सर र एकचोटि पढ्ने, किनभने क्वेसन एन्सर भइसकेपछि सरसरी पढ्न सकिन्छ। केही कुरा थप गर्न आफूलाई मन लाग्यो भने त्यसमा थप पनि गर्ने, मिल्यो भने प्रिन्टै गरेर पढ्ने है, प्रिन्ट गर्ने, कोरेर पढ्ने, सरसरी यति लेख्दाखेरिमा हुने रहेछ भन्ने कुराहरू पढ्ने, नबुझेको कुराहरू सोध्ने, त्यो मोडलबाट तपाईँहरू जानुहोला। अब मैले धेरै कुराकानी गरिनँ, यो किन भनेदेखि इच्छुक साथीहरूका लागि हो, बाँकी त अरू भनि नै हाल्यो होइन। ल आजको पिडिएफ म तपाईँहरूलाई च्याटमै राखिदिन्छु है, च्याटमै राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला है त। सेट 1 भने मैले च्याटमै तपाईँहरूलाई पिडिएफहरू राखिदिन्छु। पढ्ने अरू सबै मिहिनेत तपाईँहरूले गर्ने हो है, कसैले पढाएर कसैले भनेर पास हुने भन्ने हुँदैन, अलिअलि बुझाइदिन सक्ने हुन्छ। क्वेसनहरू अलिक महत्त्वपूर्ण लागेका त्यस्तै प्रकृतिका प्रश्नहरू ल्याउने भन्ने हुन्छ। सबै मिहिनेत गर्ने तपाईँहरूले नै हो, पढ्ने तपाईँहरूले नै हो। तपाईँहरूले जति धेरै मिहिनेत गर्नुभयो, जति धेरै पढ्नुभयो, उति नै चान्स पनि के हुन्छ, हाई हुन्छ पास गर्ने है। अब सङ्घीय विज्ञापन खुलेन भने पनि प्रदेशतिर भए पनि सेलेक्सन त लिनु पर्यो नि त। त्यो भएर हामीलाई चाहिएको अहिलेलाई कुनै ठाउँमा सेलेक्सन, त्यस पछाडि सङ्घीय हेर्ने होइन। ल सुदूरपश्चिम प्रदेश सेट 1 फोर्थ पेपर, ल आउँदैछ हजुर, आउँदैछ। ल त्यहाँ आइसक्यो हेर्नु त। ल अरू कुराकानी यस्तै यस्तै हुन्। ल अब हामी फेरि पछि पनि जोइन गर्छौँ, भोलि फेरि हामी जोइन गर्छौँ। भोलि हामी ओरिएन्टेसन गर्दैनौँ, डाइरेक्ट 10वटा प्रश्नको उत्तरतिर जान्छौँ। आजको फिडब्याक हजुरहरूलाई आइसक्यो, इच्छुक साथीहरू जोइन गर्नुहोला। सम्पूर्ण साथीहरूलाई परीक्षाको शुभकामना, नमस्कार है त।